येशू ख्रीष्टको चाहना चाहिँ नि प्रियहरू, येशू ख्रीष्ट मात्रै प्रभावशाली होइन, तपाईँ र म पनि उहाँभन्दा बेसी प्रभावशाली भएको उहाँ चाहनुहुन्छ, किनभने उहाँ हाम्रो पिता हुनुहुन्छ। आमेन। उहाँ हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो दुलहा हुनुहुन्छ। हालेलुया। सुन्नुहोस् है, उहाँले हामीलाई चाउरी नपरेको, दाग नभएको एकदमै प्रतापी मण्डली तोल्याउन बनाउनुहुन्छ र आफूले आफैलाई प्रेजेन्ट गर्नुहुन्छ भन्नुहुन्छ। उहाँले यति सुन्दर बनाउन चाहनुहुन्छ, त्यो चाहिँ आकर्षण र प्रभावशाली बनाउन चाहनुहुन्छ भनेको हो। आमेन। सुन्नुहोस् है, आजको मण्डलीलाई परमेश्वरले संसारमा, तपाईँ र म बसेको संसारमा प्रभावशाली बनाउन चाहनु भएको छ। अनि तपाईँ र मेरो भएको कुरालाई र नभएको कुरालाई मान्छेहरूले थाहा गर्नु सकोस्। अनि तपाईँ र म जब यो संसार छोडेर एक दिन जान्छौँ, अनि मान्छेले थाहा गरोस् यो मान्छे बित्दै गर्दाखेरि हाम्रो समाजमा ठुलो खडाल परेको छ भन्ने कुरा मान्छेले थाहा पाओस् भन्ने परमेश्वरले चाहनुहुन्छ। यस्तो जीवन जिएको आज संसारमा हेर्नुहोस् त, आफ्नै लागि त जो पनि जिउँछ, आफ्नै लागि जिएर मर्नेहरू संसारमा कमी छैन, तर दोस्रो व्यक्तिको निम्ति जिएर प्रभाव छोडेर जिउने मान्छेहरूको कमी छ। अनि परमेश्वरले चाहिँ मण्डलीलाई हामीलाई गाईबस्तु जस्तो आफ्नै लागि खायो जियो मरेको लागि होइन, संसारमा एउटा प्रभाव छोडोस् भनेर परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। आमेन। अनि यो क्रिसमस अल एबाउट, क्रिसमसको सन्देश के हो त? आज मण्डलीलाई क्रिसमसको सन्देश के हो त भन्दै गर्दाखेरि चाहिँ नि प्रभावशाली जीवन जियो भन्ने हो। मान्छेको फाइदाको लागि जीवन जियो, मान्छेको जीवनको कारण बन भन्ने सन्देश हो। अनि यदि येशूले चाहिँ एउटा उदाहरण दिनुभयो, येशूले चाहिँ उदाहरण पेश गर्नुभयो, के को लागि? त्यस्तै जीवन मलाई पछ्याउनेले पनि जियोस् भन्ने परमेश्वरको चाहना थियो, प्रभु येशू ख्रीष्टको चाहना छ। हाम्रो बर्थडे मनाइदियोस् भन्ने कुरा होइन, तर प्रियहरू यस्तो किसिमको प्रभाव छोडेर जियोस्। हामी यो संसारबाट छोडेर, हामी संसारलाई छोडेर हामी स्वर्गमा जाँदै गर्दाखेरि मानिसहरूले हामीलाई कसरी सम्झिन्छ भन्ने कुरा, मण्डलीले कसरी सम्झिन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब हामी यो संसार छोडेर जान्छौँ, यहाँको मान्छेले हामीलाई मिस गर्नुपर्छ र माथि स्वर्गले चाहिँ गेन गर्नुपर्छ। आमेन। ओहो, स्वर्गमा चाहिँ ताली लाउनेको लामो ताँत होस्, यहाँ चाहिँ रुनेहरूको ताँत होस्। बल्ल बल्ल मऱ्यो नभन्नुहोस् मान्छेले। हालेलुया। पिर दिएर बल्ल बल्ल मऱ्यो नभन्नुहोस्। यो मान्छे मरेर होइन पिलो फुटेको जस्तै भयो नभन्नुहोस्। हालेलुया। कोही छैन मर्ने मान्छे, श्रीमतीले पनि थुक्लाएर रुनु पऱ्यो भने कति रड्डी हुन्छ, आँसु नआएर क्या, यसो बेहोरा हेरेर मरेकै ठिक छ भन्छ। अब मर्नु त मरेको छ, मान्छेले पनि के भन्छ नरुँदा भनेर चाहिँ यस्तो गरेर रुनु पऱ्यो भने त राम्रो होइन नि त्यो। ले गर्दाखेरि चाहिँ यस्तो किसिमको जीवन, यस्तो किसिमको जीवन जुन जीवनले चाहिँ मानिसहरूले तपाईँले भनेको मान्नु बाध्य होस्, तपाईँको प्रभावले गर्दा, मेरो प्रभावले गर्दा। आमेन। हालेलुया। होइन, तपाईँको बिहा हुँदैछ, आहो सघाउनुपर्छ नि हौ, छुट्टी लिएर अर्कोतिर नजाओस्। आमेन। तपाईँको घरमा कार्य छ, तपाईँले भन्नु यस्तो केही कुरा आउँदैन, तपाईँलाई मान्छे तपाईँको पछाडि तपाईँको प्रभावले गर्दाखेरि गटङ टङ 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 मान्छे हिँडोस् न, अथवा मेरो पछाडि हिँडोस् न, हाम्रो पछाडि हिँडोस् न, प्रभावको कारणले गर्दा।